छ। अब अष्टौं स्कन्धमा आएर राजा परीक्षितले सोधेको कुराहरू र अब त्यहाँ के के भयो भन्ने कुराहरू मात्रै अब सुन्न लागिन्छ। र अब अष्टौं स्कन्धमा आएर राजा परीक्षितले शुकदेव स्वामीलाई सोध्नुभयो कि हे गुरुदेव, स्वयम्भू मनुको वंशको विस्तार तपाईँले सुनाउनु भयो, मैले सुने। अनि यो जुन जुन वंशमा भगवान जुन जुन मन्वन्तरमा भगवानले जन्म लिनुभयो, के के कर्म गर्नुभयो भन्ने कुराहरू पनि मलाई सुन्ने इच्छा छ। यिनको वंश सुनेर पनि मलाई पुगेन भनेदेखि अब मनुहरू कतिवटा भए, कतिवटा मनुहरूका पालामा भगवान्ले के के अवतार दिनुभयो र के के कर्म गर्नुभयो, भगवान्ले गरेका कामहरू चाहिँ हामीलाई बताउन जाने काम गर्नुहोस् भनेर संक्षेपमा सोध्न जाने काम गर्नुभयो। र अनि त्यसपछिका बिचमा यो अष्टम स्कन्धको चाहिँ पहिलो अध्यायमा यति सोधिसकेपछि अनि राजा परीक्षितले भन्न लाग्नुभयो, शुकदेव स्वामीले भन्न लाग्नुभयो कि अब अहिलेसम्म जब 14 मनुमध्येमा अहिलेसम्म 6वटा मनुको पालो सिद्धिसकेको छ, अहिले सातौँ मन्वन्तर भइरहेको छ। त्यसमध्येमा सबभन्दा पहिलो मनुको पालो को त, पहिलो को त भन्दाखेरि स्वयम्भू नामका मनु हुन्थ्यो। अनि तिनै स्वयम्भू नामका मनुले धेरै समयको चाहिँ राजपाट गरेर अनि एक दिन वैराग्य प्राप्त भएर अनि आफ्नो छोरालाई राज्य सुम्पनुभयो। आफ्नी प्रियतमा श्रीमतीलाई शतरूपालाई साथमा लिएर सुनन्दा नामका नदीका तटमा जानुभयो। त्यहाँ गएर अनि अगाडिका गोडाको जुन पौडाले औँलाले पृथ्वीलाई टेक्नुभयो, अञ्जली पुट बाँध्नुभयो र अनि भगवान परमात्मा परमेश्वरको ध्यान गर्न थाल्नुभयो। के गरेर ध्यान गर्न लाग्नुभयो त भनेदेखि, हे भगवान, यो संसारलाई जति प्राणीहरू छन् तिनीहरूलाई चैतन्य प्रदान गर्ने र सबैका प्राणीका घाटघाटमा विराजमान हुने सर्वव्यापी भगवान परमात्मा परमेश्वर हुनुहुन्छ। तर जसलाई चैतन्य दिनुहुन्छ सबैका घट घटमा रहनुहुन्छ, तर ती चैतन्य प्राप्त गरेका कुनै पनि प्राणीले भने तपाईँलाई देख्न सक्दैनन्, चिन्न सक्दैनन्। यस्ता परमात्मा परमेश्वरलाई मेरो नमस्कार छ भएर यसरी भगवानको स्तुति गरिरहेको अवस्थामा दैत्य दानव गणहरू, राक्षसी गणहरू यसरी स्वयम्भू मनुले चाहिँ बरबराएको तपस्या गरेको, स्तुति गरेकोलाई बरबराएको सम्झे, बोलेको हडबडाएको सम्झेर अनि हाम्रो आहाराको बन्नमा आएको रहेछ भएर उनलाई खानको निमित्त भएर जब तयारी भएका आएका थिए दैत्यगण राक्षसगणहरू, त्यो बेलामा सर्वव्यापी भगवान परमात्मा परमेश्वरले देख्नुभयो, यो मेरो परम भक्त जसले आज आएर मेरो ध्यान मनन गरेको छ, चिन्तन गरेको छ, आज मेरो भक्तलाई यी दुष्टहरूले आक्रमण गर्न लागे र मैले यिनीहरूलाई चाहिँ आक्रमण गरेको मैले हेरिरहनु योग्य छैन भएर परमात्मा परमेश्वर भगवान र आउनुभयो। आएर जब देवताहरूको साथमा आउनुभयो र त्यो दैत्यहरूलाई, दानवहरूलाई, राक्षसीहरूलाई चाहिँ नष्ट गरिदिने काम गर्नुभयो र अनि स्वयम्भू नामको मनुलाई उद्धार गरेर जाने काम गर्नुभयो। यो पहिलो मनु स्वयम्भू मनुको पालामा यस्तो कुरा भएको कुराहरू बताउन जाने काम गर्नुभयो। अनि दोस्रो चाहिँ मनु स्वरोचिष नामका मनु हुन जाने काम गर्नुभयो। प्रत्येक मन्वन्तरमा छोराहरू हुने उहाँका, अनि सप्तर्षिहरू हुने, अनि एउटा राजा हुने, इन्द्र हुने, यस्तो किसिमको चाहिँ रहनु भएको थियो। र अनि यिनै स्वरोचिष नाम गरेका मनुका पालामा वेदशिरा नाम गरेका ऋषिको पत्नी तुषिताको गर्भबाट भगवान परमात्मा परमेश्वरले विभु अवतार लिन जाने काम गर्नुभयो र उहाँले ब्रह्मचर्यको व्रत पालन गर्नुभयो र अनि धेरै 88,000 ऋषि महर्षिहरूलाई ब्रह्मचर्यको व्रतको पालन गर्न जाने, सिकाउन जाने काम गर्न जाने काम गर्नुभयो विभु अवतार लिएर। र अनि तेस्रा मनु चाहिँ तृतीय उत्तम नाम प्रियव्रत, प्रियव्रतका छोरा उत्तम नामका तेस्रा मनु जाने काम गर्नुभयो। अनि तिनका पालामा नै पवन सञ्जय आदि गरेका छोराहरू भए, वशिष्ठ आदि गरेका सप्तर्षिहरू हुन जाने काम गरे। अनि धर्मको पति सुनिताको गर्भबाट भगवान परमात्मा परमेश्वरले सत्यसेन अवतार लिन जाने काम गर्न जाने काम गर्नुभयो र अनि दुष्ट ग्रहहरूको चाहिँ दुष्ट जनहरूको चाहिँ संहार गरेर सज्जनहरूको चाहिँ संरक्षण गर्न जाने काम गर्नुभयो।